दर्शकवृन्द नमस्कार। र म यति बेला लोवर इच्छे शिवालय मन्दिरमा आइपुगेको छु र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण गाउँलेको नारीवर्गहरूलाई यहाँ मन्दिर समितिले निम्ताएर उहाँहरूले एउटा आज तीजको महोत्सवलाई भव्य रूपमा मनाइरहनु भएको छ। र उहाँहरूको भनाइ के थियो भनेदेखि वर्ष दिनसम्म एउटा नारी जातिहरूले उहाँहरूलाई खानापिना हेरचाह सम्पूर्ण रूपमा गर्नुहुन्छ र वर्षमा एक दिन उहाँहरूले यस नारीहरूलाई स्वतन्त्र रूपमा उहाँहरूले एउटा सांस्कृतिक प्रोग्राम गरेर उहाँहरूले आज मेवा मिष्टान्न पकाएर उहाँहरूलाई खुवाउने एउटा व्यवस्था गरिएको छ र सम्पूर्ण गाउँलेको नारीवर्गहरू यहाँ उपस्थित भएर आजको यो महोत्सवलाई भव्य रूपमा पालन गरिरहेको हजुरहरूलाई देखाउँदछु। जुन आज तपाईँहरूले यो एउटा तीजको जुन गाउँको चेलीबेटीहरूलाई ल्याएर तपाईँहरूले एउटा सांस्कृतिक कार्यक्रम पनि गर्नुभयो होइन, यो अहिले जुन एउटा नारीप्रतिको एउटा अहिले जुन देशको माहौल र हाम्रो समाजमा त्यस्तो धेरै कुकार्यहरू भएको होइन, त्यस्तो सुन्नमा आइरहेको छ, देख्नमा जान्नमा आइरहेको छ। यो तपाईँहरूले के त्यसले यो सन्देश के दिन चाहनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम त कालिम्पोङ दर्पणलाई हामी धन्यवाद टक्राउँछौँ समितिको पक्षबाट। र जब हामी श्री छाना शिवालय समितिको एक्जिक्युटिभ बडीमा हामी चयन भएर आयौँ र पदभार लियौँ, त्यहाँदेखि हामीले एउटा सोच बनायौँ कि हामीले श्री छाना शिवालय समितिले विभिन्न कार्यक्रमहरू हातमा लिएर गाउँलाई समेटेर गाउँको युवा युवती बुजुर्ग व्यक्तिहरूलाई समेटेर हामीले कार्यक्रम गर्नुपर्छ अनि हामीले साथसाथै गुरु पुरोहितजीहरूलाई पनि समेट्नुपर्छ भन्ने जुन हामीले धेरैवटा कार्यकारिणी सभामा यो निर्णय लियौँ। तत्पश्चात हामीले विगत वर्षदेखि जब हामी यो पदभार सम्हाल्यौँ, विगत वर्षदेखि हामीले यो 365 दिनमा एक दिन चाहिँ नारीलाई दियौँ र नारीहरू कति आफ्नो माइत जानु सक्दैनन्, कति कारणले गर्दा, कति बिमारी अवस्था हुन्छ, कति टाढो हुन्छन्, कति के हुन्छ, यसै त बाटोघाटोको कतिवटा असुविधा छ। त्यसले गर्दाखेरि हामीले एउटा सोच बनाएर एउटा सामूहिक तीजको कार्यक्रम यहाँ सम्पन्न गराउने हामीले जमर्को कस्यौँ। र विगत वर्ष हामीले कालिम्पोङ की चर्चित एक नारी श्रीमती ज्योति कार्की जो समाजसेविका हुनुहुन्छ, उहाँलाई मुख्य अतिथि बनाएर हामीले ल्याएर हामीले यो कार्यक्रम सम्पन्न गराएको थियौँ। खुबै राम्रो ढङ्गमा सम्पन्न भएको थियो। त्यसरी नै यस वर्ष हामीले गान्तोकबाट हाम्रो श्रीमती इन्दिरा नेपाल जो एक सामाजिक कार्यकर्ता अनि एक अवकाशप्राप्त शिक्षिका पनि हुनुहुन्छ, उहाँलाई हामीले मुख्य अतिथिको आसनमा ल्यायौँ। यसरी नै ज्योति कार्कीजी पनि आज आइदिनु भयो विशिष्ट अतिथिको आसनमा। उहाँले धेरै सागर्भित सम्भाषणहरू दिनुभयो। अनि हाम्रो विशेष यो उद्देश्य चाहिँ के भने हामी श्री छानाथ शिवालय समितिको उद्देश्य चाहिँ हामी नारी पुरुष एक हौँ, एक समान हौँ, नारीलाई सम्मान गरौँ, नारीलाई इज्जत देऊ। जब घरमा नारीको पूजा हुन्छ त्यो घर एउटा भगवान्ले बास गरेको जस्तो हुन्छ भन्ने हामीले सोचेर सबैको एउटा एकै विचार हुँदाखेरि हामीले एउटा नारीलाई सम्मान दिवसको रूपमा यो तीज पर्व ल्यायौँ। अनि यो अहिले जुन देशमा बढ्दै गरेको विकृतिको विषयमा चाहिँ हामी के भन्छौँ भने हामी यो लोवर इच्छेमा चाहिँ एकदम डरमुक्त, एकदम फ्री, कुनै केही नारी पुरुष एक हौँ, हामी एकाअर्काको माइती हौँ, एकाअर्कामा चेली हौँ। अनि जसरी हामीले घरमा आमा दिदीबहिनीलाई इज्जत दिन्छौँ, पर नारीहरूलाई पर अन्य नारीवर्गलाई पनि हामी त्यस्तै इज्जत दिन सकौँ भन्ने हाम्रो एउटा उद्देश्य हो। सबै समितिको सल्लाहमा हामीले यसरी काम गरेको हो र हामी जहाँसम्म सक्छौँ हामी यो कार्यलाई अघि बढाउँछौँ। यसरी नै हामी अवेरनेस प्रोग्रामहरू पनि गरिरहेको छौँ। अनि सम्मान्य गुरुजीहरूले पनि धेरै धेरै विषयमा यसको प्रवचन दिइरहनु भएको छ। अनि नारीलाई हामी समान अधिकार दिने र कुनै हाम्रो एरियामा चाहिँ यस्तो जघन्य हत्या, जघन्य काण्ड जुन अहिले रेपको माहौल बढेर गएको छ, यसलाई मात्र प्रोसेसन गरेर सटक सटक कराएर मात्र होइन, तथापि यसलाई कार्यमा परिणत गर्नु चाहिँ प्रत्येक घरमा जनचेतना देऊ भन्ने सन्देश हामीले बोकेर आएका छौँ।
मान्छेसमै एउटा चेतना चाहिँ आउनु पर्यो। यो जुन तपाईँहरूले यो कार्यक्रम गर्नु, यसले पनि के त्यो दर्शाउनु
आउनुपर्छ भन्ने चाहिँ हामीले दर्शाउनु चाहेको नारीहरूलाई सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ। आफ्नै छोराछोरी जस्तो हो, अन्य छोराछोरीलाई पनि गाउँको समाजको सबै वर्गलाई चाहिँ हामी एक मुष्टमा समेटेर एउटा कार्यक्रम गरौँ र एकदम कुनै प्रकारको डर चाहिँ कुनै चेलीबेटीले नलिउन् भन्ने चाहिँ हामीले यसरी एउटा हाम्रो इच्छा आकाङ्क्षा जहाँसम्म हुन्छ हामी यसमा सफल हुन्छौँ भन्ने हामीले सोचेको छौँ। र अन्य विषयमा श्रद्धेय गुरुजीले पनि धार्मिक दृष्टिकोणले पनि धेरै कुराहरू बताउनुहुनेछ।
सर्वप्रथम त कालिम्पोङ दर्पण हेरेर बस्नुभएका समस्त महानुभावलाई मेरो नमस्कार। र अब आध्यात्मिक दृष्टिकोणले भन्नुपर्दा जहाँनिर नारीको पूजा हुन्छ त्यहाँनिर रमन्ती देवता भनेको छ, देवताहरू रमाउँछन्। र यसै तथ्यलाई आत्मसात गर्दै शिवालय समितिले यसपालि पनि भव्यताको रूपमा, सभ्यताको रूपमा हामीले तीज पर्व मनायौँ। र हामी चाहन्छौँ कि हाम्रा चेलीबेटीहरू सधैँ नै सुरक्षित रहून् र हामीले नारीको इज्जत गर्न सिकौँ, पूजा गर्न सिकौँ। पूजा भनेर यो फुलपाती कोही मालावालाले गर्ने भनेको होइन, उहाँहरूलाई हामीले सम्मान दियौँ। जसरी आज हामीले उहाँहरूलाई एउटा माइती राजा भएर उहाँहरूप्रति एउटा सम्मान दिलायौँ। चेलीहरूको जो हामीलाई आशीर्वाद त अवश्य मिल्नेछ। र यो तीज पर्व यस्तो पर्व हो कि माता पार्वतीले हामीलाई एउटा यस्तो आदर्श दिएर जानुभएको छ कि यो व्रत गरेर, यसलाई पालन गरेर, यो चाहिँ केवल एउटा व्रतको मात्रै उद्देश्य नभएर एउटा भाइचाराको उद्देश्य पनि हो। एकाएकमा दाजुभाइमा, चेली माइतीमा, दिदी बहिनीमा सम्बन्ध होस् कि जसलाई पनि हामीले एउटा चेली जति पनि हुनुहुन्छ, धर्मपत्नी आफ्नी एउटी हुन्छन् भने चेली हाम्रा हजारौँ छन्। त्यस कारणले गर्दाखेरि चेलीको सम्मानको यो पर्व हो। र यो पर्वमा म निवेदन गर्न चाहन्छु, हाम्रा गाउँका सम्पूर्ण नेपाल गाउँ, काफ्ले गाउँ, थापा गाउँ, वालिङ गाउँ लगायत वरपर परिसर, कालिम्पोङ परिसर जम्मै जम्मै चेलीहरूलाई चाहिँ हामी योपालि यस प्राङ्गणमा नै आएर पूजा लगाइदिने र उहाँहरूलाई हामी कथा, तीजको कथाहरू पनि राम्रो राम्रो सुनाउने प्रचेष्टा गर्नेछौँ। र पञ्चमीको पूजा पनि, ऋषि पञ्चमीको पूजा पनि हामी यहाँ भव्यताको रूपमा यहाँ आयोजना गर्नेछौँ। र यहाँ हामीले इच्छालाई मात्र नभएर बजार परिसर, सिन्देबुङ, लोले आदि दुन जति पनि हाम्रा चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू आएर यो पूजा लगाएर शोभा बढाइदिने हाम्रो उद्देश्य यही छ। हामीले चेलीको सम्मान गर्न सकौँ, हामीले चेलीको पूजा गर्न सकौँ। नारी सम्मान नै देवताले पनि सम्मान गरेको छ भने हामीले पनि त्यो गर्न जानु भन्ने हाम्रो एउटा कामना हो। सधैँ सधैँ नै अब हामीले यसरी मनाउने जमर्को गरेका छौँ। र अर्को विशेष कुरो के भन्न चाहन्छु भने हाम्रो कर्मकाण्डको एकरूपतामा ल्याउनका लागि हुनसक्छ हाम्रो चूडान्त निर्णय, हाम्रो मिति तोकिएको छैन। हामीले 15 कुरा गरेका थियौँ तर हाम्रो नहोला। त्यसमा हामी कुनै च्यानलको माध्यमबाट सम्पूर्ण गुरुवरहरूलाई हामी फेरि सूचना गर्नेछौँ, चिठीहरू पनि हामी पठाउनेछौँ। र अबको हाम्रो चूडान्त निर्णयमा हाम्रो शिवालय सञ्चालन समिति, इच्छानाथ शिवालय सञ्चालन समितिले गुरु पुरोहितहरूलाई समावेश गरेर एउटा ठुलो नियमावली जुन कुरो चाहिँ हाम्रो एकरूपता रहोस्, हाम्रो धर्म बाँचिरहोस्। जस्तो अब हाम्रो कुशी औँसी पर्वहरू आउँछ, वर्षभरिका पर्वहरू आउँछन्। मलाई योपालि कति ठाउँ दुःख पनि लाग्यो, कतिपय गुरुवरहरूले अघिल्लै दिन कुशी औँसी नलागिकन कुश काट्नुभयो। यो चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ, किन हाम्रो धर्म कसरी जोगाउने भनेको गुरु पुरोहितहरूले जोगाउनुपर्छ। र कतिजनाले काट्नुभयो, कोही बात छैन, भुलमा बसेर काट्नुभयो होला, तर आगामी समयमा यस्तो नहोस्। जुन चाहिँ शास्त्रले भनेका मुताबिक त्यसको पूजा अर्चना वन्दना गरेर नियमपूर्वक जब औँसीको समय लाग्छ, त्यो औँसीको समय लागेपछि मात्रै काटियोस्। यस्ता कतिपय कुराहरूलाई हामीले समेट्नु छ, कतिवटा कुरालाई हामीले जान्नु छ, हामीले बुझ्नु छ। त्यही कारणले गर्दा शिवालयले यो पहल हामी चालिरहेका छौँ। हजुरहरूले हामीलाई आत्मसात दिनुहुन्छ, मेरो यही कामना छ। फेरि पनि म भन्न चाहन्छु, हाम्रा सम्पूर्ण चेलीहरूलाई तीजको मङ्गलमय शुभकामना प्रदान गर्दै यसपालि पनि हाम्रो यो सिद्ध क्षेत्रमा नै आएर पूजा अर्चना गरिदिनु भए हामी तपाईँहरूको सुविधा असुविधा हामी सबै समितिको तर्फबाट मिलाउने थियौँ भन्ने मेरो कामना छ। र हजुरहरूलाई सबैलाई मेरो यही शुभकामना, यही सुस्वास्थ्य, दीर्घायु, विपुल धन धान्य माता पार्वतीको जस्तो आदर्श होस्, सौभाग्यवती बनिरहन् भन्ने कामना गर्दै यस पर्वलाई हामी पालन गर्नेछौँ। धन्यवाद।